ल है, गुड मर्निङ सबैजनालाई। आज चाहिँ अब यहाँ मकै पोल्ने कार्यक्रम भइरहेको छ। मकै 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 दामी मकै। ल पोलिसक्नु भएको भयो?
पोल्दैछ यहाँ पाक्दैछ अनि
सबै पोलिसक्नु भएको? ल यो चाहिँ खाइदिउँ अब टक्कसँगले। छिप्पिएको रहेछ त सबै, अलिक छिपेको रहेछ बुवा।
सबै त्यतिकै कराम कराम खाना यहाँ पाक्दैछ।
अरू पनि आज मम्मीको पनि व्रत।
अब
अनि मकै खायो भने चाहिँ के के फाइदा हुन्छ बुवा?
दुलारी फाइदा हुन्छ धेरै, स्वास्थ्यको लागि धेरै फाइदा भन्नु।
हजुर अँ
मकै सधैँभरि मकै खानाले चाहिँ स्वास्थ्यको लागि धेरै फाइदा गर्छ। पराई गरेर सिजनमा मकै पोलेर खानु होला, धेरै धेरै एकदम स्वास्थ्यको लागि पौष्टिकताले भरपुर हुन्छ मकै। अब मकै अब अहिले त अब सबै सहर मात्रै भयो, पहिले त बारीमा मकै पोल्ने खाने एकदम त्यही मकैसँग मोहीसँग खाने गरिन्थ्यो र एकदम हेल्दी हेल्दी बाउबाजेहरू 104, 90, 100 वर्ष बाँच्थे। अहिले त अब मकै भए पो बाँच्ने, मकै नै छैन। त्यही मकै पोली खाइयो आज सोमबारको व्रत। ल पोलेको मकै खाने हो भने आउनु, सम्पर्कमा छ।
ल
यो इटहरी 5 पचरुकीमा मकैको भट्टी खोलिएको छ, आजदेखि हात उठाउनु होला।
यो मकै चाहिँ एकदम फाइदा गर्छ यसले झन् धेरै कुरामा। मकै चाहिँ तपाईँहरूले पनि खान सक्नुहुन्छ, एकदमै मिठो हुन्छ, स्वास्थ्यलाई धेरै नै फाइदा हुन्छ। यसले छोडाएर खानुपर्छ, म चाहिँ नछोडाइदिएँ मकै स्वास्थ्यलाई एकदम फाइदा गर्छ। यो चाहिँ एकदमै गाउँघरतिर चाहिँ पुरा फेमस छ। मेरो घाउमा, मेरो नाकमा त घाउ पो आएको छ। यो चाहिँ एकदमै अघि पनि भएन है, फाइदाको हुन्छ नि, छोडेर खानु पर्छ। म चाहिँ बाँदर स्टाइलले खाँदैछु। किन तपाईँहरू पनि मिठो छ नि। अब त्यो पोलेर सकिन आँट्यो है, पोलेर सकिन आँट्यो। यो आगो पुरै दनदनी बलेको त मिठो हुँदैन नि बुवा।
राम्रो दाउरा छन् नि, यस्ता दाउराले पोल्नुपर्छ, यस्ता दाउराले मकै पोल्नुपर्छ एकदम बिहान बिहानै मकै। अब यता मकै फल्दैछन् हाम्रो, अब फल्छन् बिस्तारै मकै। मकै खाने हो, सिजन सिजनका चिजहरू सबै खाने हो, पोल्ने हो, नेचुरल खाना। यो बजारमा अब के के को अँगार भन्छन्, कोही अब खोलाबाट ल्याएका अँगार भन्छन्, कोही के भन्छन् होइन, मसान घाटका अँगार भन्छन्, कोही थाहा छैन, देखेको छैन। अब भेटे त खाइन्छ, पोलेर खाइएकै छ। तर यो चाहिँ नेचुरल आगोमा पोलेको मकै एकदम स्वास्थ्यका लागि धेरै फाइदाजनक मकै। र यहाँ पोल्न सुरु गरिएको छ।
अब सक्यो त लास्ट लट होला।
अब लास्ट हो, यहीँ पोलिसक्न आँट्यो। ल मकै
नहम्काए चाहिँ हुँदैन।
यो हम्काउँदा चाहिँ अब अलिक तातो आउँछ, आगो निस्छ नि त। यो हम्काएर चाहिँ अलिक तातो बाफ निकालेर यसलाई अलिक आगो नबालिकन यसरी रप्याएर पोल्दा चाहिँ धेरै मिठो हुन्छ मकै। मकै सिजन सिजनको मकै खानुपर्छ पोलेर।
सिजन सिजन भन्दा नि अरू सिजनमा नि उम्रिन्छ त उम्रिँदैन
जहिले तहिले हुन्छ नि 12 मासे त,
मकै।
जहिले हुन्छ सठिया मकै 12 मासे। अहिले विकासे मकै बजारमा निक्लेको छ, तर त्यो मकैभन्दा यो लोकल मकै चाहिँ धेरै राम्रो हो।
यो त बेलुकासम्म त उयो हुन्छ होला त नि।
साह्रो साह्रो हुन्छ नि बेलुका, तातो खानुहुन्छ मम्मीलाई पनि खुवाउने।
ल यहाँ चाहिँ एकदमै, ल यहाँ चाहिँ नरिवल, यो नरिवलको जुस, नरिवलको जुस एकदम स्वास्थ्यको लागि फाइदा हुन्छ। उखुको जुस पनि छ, उखुको जुस पनि पाउन सकिन्छ, नरिवलको जुस।
हामीले चाहिँ नरिवल जुस खान्छ।
के फाइदा हुन्छ यसले चाहिँ?
यसले खोइ के के फाइदा हुन्छ र खानुपर्छ भन अनि फाइदा।
मिठो छ।
मिठो छ। यो चाहिँ पानीवाला रहेछ, मिठो छ।
दुईटामा चाहिँ पानी नै थिएन नि, दुईटामा चाहिँ पानी नभएको कि पानी थियो दुईटामा?
बाहिरको बोक्राले मात्रै होला भारी।
कहाँबाट ल्याउनुहुन्छ यो?
म ल्याउँदिनँ, ल्याइदिन्छ यहाँ टेम्पूवाला। आफू जाँदा त सस्तो किनेर 60 50 अरूसँग मिलेर त महँगो हुँदैन। लु न यहीँ खाने।
यहीँ खाने। ल अब चाहिँ के को पालो फेरि?
अब नरिवल सक्यो, फेरि उखु जुसको पालो।
त्यो स्ट्र नलाइकन तानेको हुन्छ त। मिठो छ।
यो गुलियो छ, यो त खल्लो तातो फेरि घाममा राखेको रहेछ कि।